उपचारमा बसेँ। उपचारमा बस्दाखेरि 3 महिना उपचारमा बसेपछि मैले केही सिकेँ, जीवन जिउने कला रहेछ, जीवन बाँच्न सकिँदो रहेछ भन्ने खालको कुराहरू। अनि त्यसपछिबाट चाहिँ नि मैले एउटा लाइफलाई एउटा अलिकति टर्निङ पोइन्ट आयो। अनि अब यो लाइफलाई मैले मिस गर्नु हुँदैन भनेर चाहिँ नि म दुर्व्यसनकै उपचारबाट उम्किएर अनि त्यसपछिबाट चाहिँ समय भयो।
जब मानिस बेवारिसे बन्छ, उसको न जीवनको ठेगान हुन्छ न मरणको। एक्लासतिरको मरण वन्यजन्तुको आहार, सहरतिरको मरण सडकमै विषाहार। कतै सुरक्षाकर्मीको फेला परिहाले मुर्दाघरसम्मको बास, फेरि उही डम्पिङ साइट या यस्तै यस्तै। चाहे जुनसुकै धर्ममा होस् या संस्कारमा, मृत्यु संस्कार आफैमा महत्त्वपूर्ण छ। तर जब मानिस बेवारिसे बन्छ नि, उति बेला उसको मृत्यु संस्कारसम्म गर्ने कोही भेटिँदैन। जो भेटिन्छ नि उसैलाई भनिन्छ सच्चा मानवसेवी। हो, विनयजङ बस्नेत उनै मनकारीको पर्याय नाम हो, जसले बेवारिसे लासको अन्त्येष्टि गर्ने कामलाई आफ्नो कर्म बनाएका छन्। विनयको ध्यान र मन यही कामका लागि हरदम तत्पर छ 4 वर्षदेखि।
मेरो बुवाको मृत्यु पनि बेवारिसी भयो क्या। बुवा अब पढे लेखेकै राम्रै व्यक्ति, राम्रैसँग सग्लै बिहान घरबाट खाना खाएर साथी कहाँ जान्छु भनेर हिँड्नुभएको बुवा नआइदिइसकेपछि उहाँको मृत्यु बेवारिसी भयो भनेर हामीले खबर पायौँ र महाराजगञ्जको टिचिङ अस्पतालमा बुवाको बेवारिसी शव भेट्यौँ हामीले। यो सबै चिता खाली थियो। अनि मैले त्यो भित्ताकोमा सतगत गरिरहँदाखेरि दागबत्ती दिँदाखेरि चाहिँ अरू त्यो मान्छेहरू देखाएको थिएँ मैले, तिनीहरूलाई पनि ल्याएर यहीँ नै दागबत्ती दिनु पाए हुन्थ्यो, म दागबत्ती दिइहाल्थेँ होइन। तिनीहरू पनि बुवासँगसँगै स्वर्ग नर्क जहाँ पुग्यो भने सँगै साथी हुन्थ्यो होलान्, उतै बस्थे होलान्, यसो हाँसखेल रमाइलो गर्थे होलान् होइन। तिनीहरूलाई पनि दागबत्ती दिनु पाए हुन्थ्यो भन्ने पनि मनमा भइरह्यो। अब त्यो त नियम छैन होला, मिल्दैन होला भन्ने पनि भयो। अनि त्यो बेलामा चाहिँ मलाई क्लिक भयो।
यसरी सुरु भएको विनयको समाजसेवी यात्राले तीव्र गति लिएको छ, हरेक शवसँग शोकाकुल बन्दै। कुनै समय आफ्नै परिवारको विश्वास गुमाएका विनयलाई साथ दिन हजारौं सहयात्री आइपुगेका छन् यतिखेर।
हस्पिटलबाट निकाल्ने बेला पनि सँगसँगै हुन्छु। आश्रममा पनि आमा बित्नु भएको हुन्छ, तिहारमा अस्ति झन् भाइटिकाको दिनै त्यस्तो हुन्छ नि, उहाँ एकपट्टि म एकपट्टि त्यस्तो चलाउँछ, मलाई डर सर केही पनि लाग्दैन।
वास्तवमा विनय दाइले जस्तो यसरी आफ्नै सम्पत्ति खर्च गरेर अर्काको लागि काम गरिदिएको अथवा यो समाजमा भएको घटनालाई समाजमा गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम चाहिँ आफैले गर्नुभएको चाहिँ अरू एक दुईजना व्यक्ति होलान्, तर विनय दाइले जस्तो काम गर्ने मान्छे चाहिँ भेटेको छैन।
4 वर्षको अवधिमा विनयले 150 शवको अन्त्येष्टि गरे। उनको समाजसेवाको दायरा यतिमै सीमित छैन। दुर्व्यसनी विरुद्ध परामर्श दिने, दुर्व्यसनहरूलाई उद्धार र उपचार गर्ने अनि परिवारसँगको पुनर्मिलन गराउने जस्ता सामाजिक काममै समर्पित छ विनयको जीवन। आफ्नो कामलाई वैधानिक रूप दिन एक्सन फर सोसियल चेन्ज नामक संस्थाको नाम दिए, तर कुनै विदेशी निकायसँग हात फैलाएनन् विनयले। सहयोगी मनहरूले उनको काममा काँध थाप्ने गरेका छन्। बाँकी आफ्नै फराकिलो मन त छँदै नै छ।
जग्गा बेचेर चाहिँ म गर्छु, लोन लिन्छु, बन्धकी लिन्छु, भनौँ के अरे चाहिँ आफ्नो जग्गा राखेर बन्धकी राखेर पनि मैले त्यो व्यापारहरू गरिरहेको छु, आश्रम बनाइरहेको छु होइन। आश्रम अब चाँडै नै 10-12 दिनमै अब आश्रमको हामी सुरु गर्दैछौँ। केही एउटा सहारा बन्न पाएको छु यिनीहरूको लागि, एउटा सद्गतको लागि थोरै भए आफूले एउटा केही सपोर्ट गरिदिन पाएको छु होइन। साँच्चैकै खुसी लाग्छ अहिलेको लाइफमा चाहिँ।
समाजसेवाका थुप्रै आयाम मध्येको निकै जटिल अनि नेपाली समाजसँग अति निष्ठ रूप हो विनयको यो कर्म, जो त्यागी मन र बलियो आँट हुनेहरूबाट मात्रै सम्भव भएको छ सायद। दुनियाँको भलाइमा आफ्नै जीवन समर्पित गर्ने यस्ता त्यागी मनहरूको सकारात्मक कार्यलाई हाम्रो नमन। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, पशुपति, काठमाडौँ।